नमस्कार, मर्स्याङदी अनलाइनको साथमा म मिलन शर्मा दनाई उपस्थित भएको छु। आज म लमजुङको सदरमुकाम बेसी सहरमा रहेको मानव सेवा आश्रममा आएको छु। यो आश्रममा गत मङ्सिर 16 गते लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 9 हिले टक्सारका 49 वर्षका इमानसिंह गुरुङलाई उद्धार गरेर यहाँ ल्याइएको थियो। मानसिक सन्तुलन गुमाएका इमानसिंह गुरुङलाई परिवारले विगत 30 वर्षदेखि साङ्लोले बाँधेर राखेको थियो। मानसिक समस्याकै कारण घर परिवारका सदस्यलाई कुटपिट गर्ने र हतियारले आक्रमण गर्न खोजेपछि परिवारले बाध्य भएर उहाँलाई साङ्लोले बाँधेर राखेको थियो। उहाँको उपचारको लागि भारतको राँची अनि काठमाडौँको मानसिक अस्पतालमा समेत लगिएको थियो, तर उहाँको उपचार सम्भव हुन सकेन। त्यसपछि अरूलाई क्षति नपुगोस् भनेर परिवारले उहाँलाई बाँधेर घरको एउटा खोपीमा राखेको थियो। यो कुरा सञ्चार माध्यममा आएपछि लमजुङको सदरमुकाम बेसी सहरमा रहेको मानव सेवा आश्रमले इमानसिंह गुरुङलाई उद्धार गरेर मानव सेवा आश्रम बेसी सहर शाखामा ल्याएर राखेको छ। निरन्तर उहाँको हेरविचार अनि उपचार भइरहेको छ मानव सेवा आश्रममा। मानव सेवा आश्रम लमजुङका संयोजक अनिता अधिकारी अनि आश्रमका अन्य सेवकहरूले उहाँको सक्दो सेवा गरिरहेका छन्। मानव सेवा आश्रम बेसी सहरमा ल्याएपछि इमानसिंहको स्याहार सुसारका साथै उपचार समेत सुरु भएको छ। केही दिन अघि मात्र पोखराको मणिपाल शिक्षण अस्पतालका डाक्टर अनिल सुवेदीले उहाँलाई हेर्नु भएको छ र डाक्टरले उहाँलाई हेरेपछि औषधि समेत लेखेर दिनुभएको छ। राम्रो उपचार पाएमा मानसिक रोगीहरू 80 देखि 90% सम्म ठिक हुने उहाँले बताउनुभयो।
भयो कि नेगेटिभिजम यो जस्तो नि बनाउन सकिन्छ यो हातलाई। हेर्नु, यत्तिकै राख्न सक्नुहुन्छ, यत्तिकै राख्न सक्नुहुन्छ, यस्तो गरेर यत्तिकै बस्नुहुन्छ होइन। क्याटाटोनिया भन्छ यसलाई, यसलाई ब्रेक गरिदिन्छु म, 5 दिनमा ब्रेक हुन्छ। त्यही भएर उहाँले हामीले भनेको नमान्नु भएको। यो रिसाउने नि भएर आउँछ है 3-4 दिनपछि।
त्यसको बेलामा हामीले सतर्क हुनु पर्यो है।
एकदम त्यो अनप्रोभोकेटेड हुन्छ नि त छेउछाउमा छुरी त।
हजुर।
अहिले यो यसको दुईवटा पोल हुन्छ, यो चाहिँ रिटार्डेड पोल भयो होइन।
हजुर।
यो हात त मैनबत्ती जस्तो छ क्या अहिले, हेर्नु होइन, मैनबत्ती जस्तो छ। यता लयो यता हुन्छ, यता लयो यता हुन्छ होइन, यता लयो यता हुन्छ, बुझ्नुभयो नि। यो यस्तो गरेर यस्तो हुन्छ, यसलाई पोस्चरिङ भन्छ। यो चाहिँ तपाईँको लोवर साइडमा भयो, अहिले रिटार्डेड साइडमा हुनुभयो। यसको एक्सट्रिम भनेको दुईवटा पोल हुन्छ, बोलेको बोल्यो हुने, सडन भोइलेन्ट हुने, त्यस्तो खालको पनि आउँछ। हुन्छ दाइ, दुख्छ, बस्नु ठिक छ। यो क्याटाटोनियालाई ब्रेक गर्नलाई अहिले यो 2 नम्बर औषधिको सट्टा पछाडि हुन्छ है,
हजुर।
2 नम्बरको मात्रै, अरू त्यही हो। खाना पनि मान्नुहुन्न होइन।
कम मान्नु चाहिँ एकदम।
यो पछि अलिकति भोइलेन्ट हुने फेज पनि आउन सक्छ होइन।
हजुर।
औषध त्यस्तो भयो भने सम्पर्क गर्नुहोस् होइन। यो 3 दिनसम्म 5 दिनसम्म बिहान दिउँसो बेलुका, त्यसपछि 5 दिनपछि बिहान दिउँसो, त्यसपछि बेलुका 5 दिन है।
हजुर। हजुर।
यो 2 नम्बरको
हो।
होइन।
हजुर।
आँखा झिम्काउनुहुन्न, कम झिम्काउनुहुन्छ, म्युटिजम होइन, पोस्चरिङ। अब यो पोजिसनमा बस्नु, पोस्चरिङ भयो। अब यता राखिदियो, अब यतै बसिदिनुहुन्छ होइन।
जता ढल्काइदियो त्यतै ढल्काइदियो।
मैनबत्ती जस्तो भयो। यो पछि मान्छे सडनली रिसाइदिनु हुनसक्छ, तर यो ब्रेक भएपछि उहाँ बल्ल के भएको भन्ने थाहा हुन्छ। 30 वर्षको हिस्ट्री छ, 31 वर्षको हिस्ट्री, 70 to 80%,
31 वर्षको है।
70 to 80% ल्याउन नि अब ठिक हो। यो पछि अब फर्मल्ली उहाँसित बोलेर हामीले एसेसमेन्ट गर्न सक्यो भने त अलि ठिक हुने हो, नत्र भने त अलि गाह्रै हुन्छ। 70 to 80% recovery हुन्छ, बुझ्नुभयो नि।
नियमित हाम्रो काउन्सिलिङमा रहेर प्लस मेडिसिन पनि युज गर्नुभयो भने।
मेडिसिन युज गर्नु पर्यो, त्यसपछि काउन्सिलिङ। अब एउटा बिरामीलाई सन्चो बनाउन 3-4वटा भयो सपोर्ट सिस्टम चाहियो, औषधि खुवाइदिने मान्छे चाहियो होइन,
त्यो त हामी गर्न तयार छौँ एकदमै।
रेगुलर उसमा के अरे फलोअपमा ल्याउनु पर्यो होइन।
हजुर।
त्यो भयो भने इम्प्रुभमेन्ट त आउँछ। अब मानसिक रोग 90% क्योर हुन्छ लगभग, जस्तो जटिल भयो नि होइन। अरू सबै त ट्रिटेबल हुन्छ भन्न सकिँदैन होइन, तर एटलिस्ट 90देखि एबोभै ट्रिटेबल र क्योर गर्न सकिन्छ है। ठिक छ, हुन्छ। म तपाईँलाई सहयोग गर्न आएको है,
खै त धन्यवाद भन्नु पर्यो नि त अब। हुन्छ
सुरक्षित ठाउँमा हुनुहुन्छ तपाईँ है। हस् त।
दाइ, उहाँले चाहिँ
हुन्छ।
हाम्रो अब यो उहाँको अहिलेको स्थितिलाई हामीले क्याटाटोनिया भन्छौँ होइन। अब विभिन्न किसिमको रोगमा आउँछ। अब उहाँको अहिलेसम्म मलाई थाहा भएको अब 30 वर्षको रोग रहेछ होइन, 30 वर्षको रोग छ अहिले। अब अहिलेको समस्यामा हेर्दा उहाँ आफ्नै दुनियाँमा हुनुहुन्छ होइन, अरूसित घुलमिल गर्नु भएको छैन। उहाँ बोल्नुभयो भने अब बल्ल कुन किसिमको मानसिक रोग हो भन्ने कुरा हुन्छ। हुँदा त जटिलै मानसिक रोग हो अहिलेको हिसाब किताबमा हेर्दा होइन। त उहाँलाई अलिकति औषधि खुवाएर सुरक्षित वातावरणमा चाहिँ राख्नुपर्छ। अहिले चाहिँ उहाँको भन्न सक्ने त्यति नै मात्रै हो।
कति हुन्छ चान्सेस निको हुने यस्तो बिरामीहरूको?
अब ट्रिटेबल भनेको अब तपाईँको कुनै पनि रोग हेर्दाखेरि हामीले ड्युरेसन अफ अनट्रिटेड साइकोसिस DUP भन्छौँ होइन। अब कुनै पनि मानसिक रोग अब यो ब्याकग्राउन्डमा उहाँलाई जुन हेरिएछ, अब यो सिजोफ्रेनिया हुने बढी समस्या धेरै चान्सेस छ होइन। हुँदा गम्भीर मानसिक रोगै हो। अब गम्भीर मानसिक रोगमा तपाईँको सन्चो हुने चान्सेस 90% हुन्छ होइन। उपचार गर्यो, उपचार प्लस अब अरू साइकोथेरापी भन्ने हुन्छ, अनि अब तपाईँको सपोर्ट सिस्टम हुन्छ, उहाँको रेखदेख गर्न सक्ने परिवार होइन, रेगुलर फलोअपमा ल्याउने, त्यस्तो कुराहरूले चाहिँ असर पार्ने हो। चान्सेस अफ ट्रिटिङ जति पुरानो रोग भयो उति नराम्रो गम्भीर मानसिक रोगमा भन्दाखेरि जे होस् 80 to 90% functional outcome आउँछ होइन। उहाँ बोल्न सक्ने होइन, अरूसित बोल्न सक्ने, त्यस्तो कुराहरू पनि हामीले इम्प्रुभमेन्ट गर्न सकिन्छ। तर जति उपचारको कम भयो उति चाहिँ त्यसको चाहिँ आउटकम चाहिँ राम्रो आउनु, प्रोग्नोसिस भन्छौँ हामीले, प्रोग्नोसिस त्यति राम्रो हुँदैन।
कसरी उ गर्नुभयो त्यो भन्नु?
यहाँ मानव सेवा आश्रममा यो जोशी पोलिक्लिनिकमा यो विगत एक वर्षदेखि आउनु थाल्नुभएको साइकेट्रिक डाक्टर हुनुहुन्छ, मणिपाल टिचिङ हस्पिटलबाट साइकेट्रिक डाक्टर हुनुहुन्छ। उहाँले प्रत्येक महिना या आवश्यक परे प्रत्येक महिना नभए 2-2 महिनामा फलोअप यताउता गरेर बिरामी हेरिदिइरहनु भएको छ। त्यही अनुसार औषधि पनि मिलाइरहनु भएको छ र औषधि टाइममा खाएको बिरामीहरूलाई अलिकति सुधार भएको पनि महसुस भइरहेको छ। अब त्यो सेवा गर्ने क्रममा जोशी मेडिकललाई पनि उहाँहरूले मानव सेवा आश्रमले अलिकति सम्झिनु भएको छ र मैले पनि सकेसम्म डाक्टर साहबलाई फलोअपदेखि र औषधिसम्म मिलाउने कामहरू मैले यहाँ मानव सेवा आश्रमलाई गर्दै आइरहेको छु। र मैले पहिला विगत 2-3 वर्ष अगाडि पनि मानव सेवा आश्रम सुरु भइसक्दा पनि उहाँ डाक्टर नभन्दा अर्को डाक्टर जयबहादुर खत्री पनि आउनुहुन्थ्यो, उहाँलाई पनि मैले यहाँ फलोअप गराइरहेको थिएँ। उहाँदेखि उहाँ नभएको बिरामी कारणले गर्दा नआउनु भएपछि उहाँसँगै काम गर्ने उहाँको टिम हो मणिपाल हस्पिटलको साइकेट्रिस्टमा नै। उहाँले नै उहाँ आउनु भएपछि मैले यहाँ प्रत्येक 2 महिना या 3 महिना फलोअपमा आइरहेको छु र त्यो लकडाउनमा बिचमा अलिक ग्याप भयो र यो 2 महिना लगातार आइरहेको छ। नयाँ नयाँ बिरामी आउनुभयो भने उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ अनिता म्यामले। त्यसपछि मैले फुर्सद भएसम्म डाक्टर साहबलाई यहाँ उपलब्ध गराइरहेको छु र पछि पनि सहयोग हुनेछ भन्ने आशा गर्छु।
अहिले इमानसिंहमा धेरै परिवर्तन आएको छ। आश्रममा आएपछि केही दिन उहाँले कम खानुभयो, प्राय बोल्नु भएन। निरन्तरको सेवा अनि उपचारपछि अहिले इमानसिंहमा केही सकारात्मक परिवर्तनहरू देखा परेका छन्। उहाँ अहिले आश्रमका अन्य आश्रितहरूसँग निकै झ्याम्मिनु भएको छ अनि आश्रमकी संयोजक अनिता अधिकारी लगायत त्यहाँका सेवक सेविकाहरूसँग पनि उहाँ झ्याम्मिनु भएको छ। कहिले मिठा मिठा गफ गर्नुहुन्छ, तर बेला बेलामा उहाँ प्रसङ्ग बाहिरका कुराहरू गर्नुहुन्छ। अझै पनि उहाँको उपचार जारी छ र यहाँबाट सम्भव भएन भने मानव सेवा आश्रमका अन्य शाखाहरूमा लगेर पनि उहाँको उपचार गर्ने बताइएको छ। यसअघि हामी आश्रममा पुग्दा उहाँले खाना खानुभएको थिएन। अरूले खुवाइदिएको खाना पनि उहाँले बडो मुस्किलले खानुभएको थियो।
खोइ त अनि दाइ आ गर्नु न। रिसाएपछि त आ गर्नु दाइ, आ गर्नु दाइ, दाइ। दाइ लिनु।
हामी शुक्रबार फेरि मानव सेवा आश्रम लमजुङमा पुगेका थियौँ। त्यहाँ पुगे पछाडि हामीलाई उहाँले नमस्कार गर्नुभयो अनि केही बेर बोल्नुभयो, तर त्यहाँ हामीले देख्यौँ उहाँले खानेकुरा मजाले खानुभएको थियो।
इमानसिंह दाई मलाई नदिने सबै बाबु खानु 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 खानु, मैले खाइसकेँ, खानु खानु। ल यति खान्छु, पुग्यो मलाई, यति भयो। अरू सबै खानु। अब हजुरले खानु। तपाईँ खानु, तपाईँ।
अहिले इमानसिंहको समस्या भनेको खुट्टाको समस्या बढी देखिएको छ। मानसिक रोग त उहाँमा छँदैछ, यो कहिलेसम्म ठिक हुन्छ त्यो थाहा छैन, उपचार चलिरहेको छ।
लौ ल,
तर 30 वर्षसम्म एकै ठाउँमा कुञ्जिएर बस्दा उहाँका खुट्टाले काम गरेका छैनन्।
सजिलो तरिका है दाइ है।
उहाँ अझै पनि खुट्टाले टेकेर हिँड्न सक्नु भएको छैन, तर बसेरै भए पनि उहाँले पाइला चाल्न भने छोड्नु भएको छैन।
चिया खै त। हाम्रो इमानसिंह दाई बिस्तारै आफै पाइलो चाल्दै हुनुहुन्छ। धेरै वर्ष त्यसरी बसेको भएर कुजिएको छ खुट्टा सबै। थकेलाई हजुरलाई इमानसिंह दाई? ए लडिन्छ त्यता त, आउनु जाऊ यता यता सिधा। उठ्यो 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 उठ्यो। सक्नुहुन्छ र खुट्टा अड्केर हो कि? थाल्नु भएको छ।
बिस्तारै यता यता त्यता होइन, त्यता त लडिन्छ।
अब उहाँले बिस्तारै निको हुने आशामा छौँ।
यता उहाँ गुन्द्रीमा दाइ, गुन्द्रीमा बस्ने नि। छोड्दे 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 भयो, उता उहाँ गुन्द्रीमा हिँड्नु त खुट्टा बर दुख्यो दुख्यो।
शुक्रबार हामी आश्रममा पुग्दा उहाँ आश्रम परिसरमा कुर्सीमा बसिरहनु भएको थियो। केही बेर अगाडि मात्र उहाँले खाजा खानुभएको रहेछ। अहिले खानाको लागि कुनै समस्या छैन, उहाँ पाएको जति खानुहुन्छ, बोल्न पनि बोल्नुहुन्छ, तर बोल्ने क्रममा उहाँको कुनै पनि विषयमा कुराकानी हुँदा उहाँ एकसुरले त्यही विषयमा कुरा गर्नुहुन्न, बेला बेलामा कुरा अन्यत्र लैजानुहुन्छ अनि प्रसङ्ग बाहिरका कुरा गर्नुहुन्छ। उहाँको उपचार चलिरहेकोले त्यो समस्या पनि छिट्टै नै समस्या समाधान हुनेछ भन्ने विश्वास आश्रमले लिएको छ।
आमा कति राम्रो। कसको औँठी हो दाइ? कसको औँठी हो नि?
इमानसिंहलाई औँठी लगाउने पनि ठुलो धोको रहेछ। आश्रमका संयोजक अनिता अधिकारीको औँठी उहाँले मागेर लगाउनु भयो अनि दिनै मान्नु भएन। त्यस्तै आश्रमकै एकजना सेविका आमाको हातको घडी पनि उहाँले लगाउनु भयो र घडी हेर्दै उहाँले भन्नुभयो, अब 4 बजिसक्यो। यसबाहेक उहाँले पैसा समेत चिन्नु हुँदो रहेछ। आश्रमकै संयोजकले उहाँलाई पैसा दिनुभएको थियो र त्यो पैसा उहाँले गनेर गोजीमा राख्नुभयो। सायद उहाँलाई पैसाको महत्त्व थाहा थियो। यति मात्र होइन, इमानसिंहलाई मोबाइल हेर्ने बानी पनि परिसकेको छ। उहाँ आफैले खाना खाजा खाइरहेको भिडियो मोबाइलमा हेर्दै उहाँ दङ्ग पर्नुहुन्छ।
जय मानव सेवा, जय मानव सेवा।
अहिले इमानसिंह गुरुङको पछिल्लो अवस्था के कस्तो छ त, हामी यो विषयमा आश्रमका संयोजक अनिता अधिकारीसँग कुरा गर्छौँ।
जय मानव सेवा, नमस्कार। आज इमानसिंह दाईको अहिलेको पछिल्लो समयको अपडेट। अहिले धेरै सुधार भएको छ दाईको। जुन अवस्था थियो पहिला हामी लिएर आउँदै गर्दा र अहिलेको अवस्थामा आइपुग्दा चाहिँ उहाँको धेरै परिवर्तनहरू भएको छन्। आएको समयमा खाना आफै खानुहुने थिएन, अहिले खानाहरू आफै सजिलोसँग आफै खानुहुन्छ, पुगी नपुगेको पनि आफै ख्याल गर्नुहुन्छ।
चप्पलको तनो, जुत्ताको तना, सरको हो, समिजको या,
दिसा पिसाब गर्नको लागि आजसम्म दिसा बाहिर गर्नुभएको छैन, उहाँ टोइलेटमै जानुहुन्छ। पिसाब चाहिँ अहिले उहाँले जता पनि गरिदिनु गर्नुभएको छ र पनि फेरि बेडमा चाहिँ गर्नुहुन्न। सुतिराखेको बेलामा पनि दिसा पिसाब आयो भने आफै जाने ओर्ने गर्नुहुन्छ। तर उठेर हिँड्नको लागि चाहिँ अलिकति समस्या भएको छ, किनभने उहाँ लामो समयसम्म बसेर मात्रै बस्नु, एकै ठाउँ मात्रै बसिराख्नु भएको कारणले।
महँगो, चौधे, गिली, दौसा, डायरी।
अरू शारीरिक रूपमा पनि उहाँको स्वास्थ्यमा राम्रो भएको छ। अहिले औषधिहरू खुवाइराखेका छौँ।
औषधि खुवाएको 5 दिनसम्म त एकदमै गाह्रो भयो, हामी नै भागाभाग जस्तै भयो, किनकि उहाँले जे अगाडि छ त्यो प्रहार गरिदिने हामीलाई।
सामग्रीहरू चाहिन्छ।
कुर्सी त 3टा भाँच्नु भएको छ दाइले। एकजना गेटमा को सेवा गर्ने बुवा हुनुहुन्थ्यो, उहाँले एउटा ढुङ्गा टिपेर उहाँलाई हान्ने प्रयास पनि गर्नुभयो। अनि अलिकति लेडिजहरू देख्दै गर्दा हामी दिदीबहिनीहरू देख्दै गर्दा अलिकति फरक स्वभाव पनि देखाउनु भएको थियो बिचको समयमा, र अहिले चाहिँ एकदमै राम्रो भएको छ दाइलाई। अहिले औषधिहरू नियमित रूपमा खाने पनि गर्नुभएको छ। यसरी बसेर उहाँसँग दोहोरो बोल्न सक्ने हुनुभएको छ। कतिपय हामीले सोधिहालेका प्रश्नको उत्तर पनि दिनुहुन्छ, दोहोरो नै बोल्न सक्नुहुन्छ। कति बेला चाहिँ उहाँ फेरि सायद पहिला पहिला उहाँ ठट्टालो हुनुहुन्थ्यो जस्तो लाग्छ उहाँको स्वभाव देख्दै गर्दा। एउटा बोलेको छ भने अर्को बोलेर हँसाउने किसिमले बोलिदिनुहुन्छ। अहिले सँगै हुनुहुन्छ दाई हामीसँग। इमानसिंह दाई,
बहादुर सुनार कवि रामको बाउ,
इमानसिंह दाई नमस्कार दाई, नमस्कार दाई।
कवि रामको बाउ ए अध्यक्ष छ नि
कति राम्रो औँठी हो, कसको औँठी हो?
सिसारको उसमा
ए बेसी सर हो है, यो कसको औँठी हो?
सिम्पानी।
इमानसिंह गुरुङमा धेरै सकारात्मक परिवर्तन आइरहेका छन्। उहाँ पहिला अरूसँग बोल्नुहुन्थेन, अहिले बोल्न थाल्नु भएको छ। खाना खान गाह्रो थियो, खाना पनि खान थाल्नु भएको छ। यति मात्र होइन दर्शकवृन्द, उहाँ अहिले कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ। हामी यो भिडियो खिचिरहँदा हामीले उहाँलाई धेरै पटक गीत गाउनको लागि अनुरोध गर्यौँ, तर उहाँले मान्नु भएन। तर जब हाम्रो ध्यान उहाँबाट हट्यो अनि त्यति बेला उहाँले गीत गाउनुभयो अनि हामीले लुकेर उहाँले गीत गाएको भिडियो कैद गर्यौँ।
तिम्रो माइतो मिसिनमा कस्तो हुन्छ सियो मेरो कालो फलामको फुलको हो के को गर्नु फुटबल जराउने।
उहाँका यी विभिन्न क्रियाकलाप हेर्दा उहाँमा त्यति ठुलो मानसिक समस्या पनि होइन कि भन्ने जस्तो लाग्दछ। डाक्टरले भनेअनुसार उहाँमा त्यति धेरै ठुलो उपचार हुनै नसक्ने मानसिक रोग पनि होइन कि भन्ने हामीलाई लागेको छ। यसरी नै सबैको माया पाउँदै अनि साथमा उपचार समेत पाउने हो भने हामी आशा गर्न सक्छौँ उहाँ छिट्टै निको हुनुहुनेछ। इमानसिंह साङ्लोले बाँधिएर नरकीय जीवन बिताइरहनु भएको थियो। अहिले उहाँले त्यो नरकीय जीवनबाट मुक्ति पाउनु भएको छ र यो पनि आशा गरौँ अब उहाँ छिट्टै निको हुनुहुनेछ अनि आफ्नो गाउँ फर्कनुहुनेछ। यसका लागि मानव सेवा आश्रम लमजुङले भरमग्दुर प्रयास गरिरहेको छ। हामी पनि इमानसिंह गुरुङलाई छिट्टै निको होस् भन्ने चाहन्छौँ र हाम्रो पनि प्रार्थना छ इमानसिंह गुरुङलाई छिट्टै निको होस् र उहाँलाई त्यो सामान्य अवस्थासम्म लैजानको लागि मानव सेवा आश्रम अनि विशेष गरेर त्यहाँकी संयोजक अनिता अधिकारी अनि सेवक ईश्वर घिमिरे लगायतका थुप्रै हातहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहनेछ। मानव सेवा आश्रम लमजुङमा अहिले 24 जना आश्रय लिइरहेका छन्। आश्रय नभएर सडकमै जीवन बिताइरहेका कतिपय यहाँ आश्रित छन् भने कतिपय घर परिवार भएर पनि मानसिक सन्तुलन गुमाएर सडकको बास भएकाहरूलाई पनि यहाँ आश्रय दिइएको छ। अहिले आश्रममा सबैजना मिलिएर परिवार झैँ बसेका छन्, एकले अर्काको सहयोग गर्दछन्। यो बाहेक आश्रमका सेवकहरूले पनि उनीहरूको निकै सेवा गरिरहेका छन्। कतिपय आश्रितहरूलाई परिवारसँग पुनर्मिलन पनि गराइएको छ र इमानसिंह गुरुङलाई पनि निको भएमा उहाँको परिवारसँग पुनर्मिलन गराइने आश्रमले जनाएको छ।